सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। अनि आज नयाँ दिन नयाँ भ्लग है। 9 बजेर 27 मिनट गयो होइन, काममा जाँदैछु है। नाइट काम गर्न थालेको, यो महिना नाइट काम गर्न थालेको पनि धेरै दिन भइसक्यो। आजसम्म 8-9 दिन भयो होला मैले नाइट काम चाहिँ कहिल्यै गरेको थिएन। जापान आएर चाहिँ यो महिनाबाट चाहिँ गर्न थालेको हो। किन भन्दाखेरि डेमा भन्दा नाइटै ठिक लाग्न थाल्यो क्या, पैसा नि बढी आउने होइन। अनि दिउँसो आएर मजाले सुत्न पनि पायो। कहिले काहीँ अब दिउँसो बेलुकाको 5 बजीदेखि काम पनि जाने भ्याइन्छ नि त, अनि त्यही भएर एकदम रमाइलो लाग्छ है। गोप्रोमा चाहिँ फ्ल्यास छैन क्या, त्यही भएर म एउटा फ्ल्यास बालिरहेको छु होइन। कति बजीको ट्रेन हो यार, ल फेरि बाँकी कुरा म ट्रेन चढेर ओर्लेर भन्छु ल। मेरो ट्रेन आयो होइन, त्यही हो मेरो ट्रेन चाहिँ। अब यहाँबाट ल्याममा चढेर ल्याममा जानुपर्छ। गाह्रो छ नि, 10 बजे राति काममा जान कसलाई रहर छ होला र होइन, छैन नि त। नेपालमा मजाले सुत्न पाइन्छ होइन, तर केही छैन, अहिलेको दुःख पछि पछिको राम्रो भन्ने सोचेर नै गइरहेको हो। ल म चाहिँ ओर्लेर पनि यता आइसकेँ होइन। मम्मीले फोन गर्नुभयो अनि हल्का एकछिन बोलिदिएको। मेन चाहिँ आज बोल्न मन लागेको कुरो चाहिँ जापानको लाइफ कस्तो छ त भन्ने कुरा मलाई भन्न मन लाग्यो क्या। धेरैले भनिरहेको हुन्छ होइन, जापान आउने कि नआउने भन्ने कुरो होइन। तर खास जापान आउने हो क्या। जापान किन आउने हो भन्दाखेरि सबै कुरो थाहा हुन्छ कि यहाँ आएपछि होइन। तपाईँले जापानमा आउँदाखेरि कतिलाई सोध्नुहुन्छ नि त जापान कस्तो छ भनेर होइन। मान्छेले कसरी आन्सर दिन्छ भने उसले कस्तो लाइफ जापानमा भोगेको छ भन्ने कुरामा फरक पर्छ क्या। मान्छे पछिको कुरा हुन्छ नि त। कोही आउने बित्तिकै ट्याक्क टाइम टेबल मिलिरहेको हुन्छ होइन, स्कुल र काम गर्ने ठाउँ पनि नजिक हुन्छ होइन, अब कामहरू पनि राम्रै पाउँछ, कामको टाइमिङ ठ्याक्क मिल्छ, उसलाई त जापान लाइफ सजिलो लाग्छ, उसले भन्छ जापान राम्रो छ भनेर हुन्छ होइन। कसैलाई आउने बित्तिकै काम पाउँदैन भने जस्तो हुँदैन, गाह्रो हुन्छ होइन, काम पनि गाह्रो परिदिन्छ, भाषाको लागि अलिकति गाह्रो दुःख भइदिन्छ। उनीहरूलाई सोध्यो भने जापान गाह्रो छ भनिरहेको हुन्छ होइन। त्यही भएर मान्छे अनुसारको एन्सर हुन्छ र हुन पनि भोगाइ पनि मान्छे अनुसारकै हुन्छ क्या, यहाँ ठाउँ अनुसार हुन्छ, कस्तो ठाउँमा आएको, कस्तो स्कुलमा आएको छ होइन, ऊ अब कतिको मिहिनेत गर्छ, त्यो कुरामा फरक पर्छ क्या। ए दुःख नि छैन सुख नि छैन क्या, उसको भाग्य कस्तो छ, कसरी म्यानेज भइरहेछ होइन। अनि त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हेर्न फेरि यत्रो आएँ मै आइसके चाहिँ बन्द भयो होइन। राति यसरी कुरेर बस्नु चाहिँ हुँदैन ढिला भएपछि होइन, यस्तै छ जिन्दगी। अनि त्यसपछि त्यही अनुसारको लाइफ हुन्छ क्या। त्यही भएर आउने हो होइन, मिलाएर आउने। आउँदाखेरि चाहिँ अलिकति प्रिपेयर भएर आउनु पऱ्यो, ल्याङ्ग्वेजहरू पनि हल्का जान्नु पऱ्यो होइन। तपाईँले 100% दुःख गर्छु भनेर आउनु भएर 90% मात्रै दुःख पाउनुभयो भने त्यो त खुसी नै कुरा हो नि त। 10% भने सोचेको भन्दा कम दुःख पाइन्छ क्या। हो त्यो भयो भने चाहिँ जिन्दगी रमाइलो भयो होइन। तपाईँले म होइन 80% दुःख गर्छु भनेर आउनुभयो, तर 90% दुःख पाउनुभयो भने चाहिँ तपाईँलाई लाग्छ कि गाह्रो छ भन्ने लाग्छ क्या होइन। त्यही नै हो, मैले भनेको कुरो कतिले बुझ्दैन होइन, अनि त्यो एकदम मिलाएर बुझ्नुपर्छ है। मैले बुझिरहेको छैन मैले के भने भनेर, त्यही नै हो। त्यही भएर जापान गाह्रो पनि छैन, सजिलो पनि छैन, राम्रो छ क्या, फ्युचर राम्रो छ नि त। फ्युचर भने त्यति राम्रो त छैन है, फेरि कतिले भन्छ जापानमा के फ्युचर राम्रो छ र भन्लान् होइन। अब अस्ट्रेलिया, जापान, अमेरिकातिर त पिआरहरू के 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 पाइन्छ होइन, त्यही अनुसारको छ नि त। तर नेपालकोमा हल्लिएर बस्नुभन्दा यहाँ ठ्याक्क टाइममै आयो भने चाहिँ राम्रो हुन्छ। मेरो भनाइ चाहिँ त्यति नै हो होइन। अलिक पछि आयो भने अलिक छुट्टै गाह्रो हुन्छ होइन। जस्तै हाम्रो 20, 22, 22, 23 वर्षको उमेरमा आयो भने त नेपालमा पनि त 20-22 उमेरमा त हल्लिएरै बस्ने हो, 2-3 वर्ष त हल्लिएरै बस्ने हो नि त। यहाँ 2-3 वर्षमा ठ्याक्क ऋण तिर्यो भने त जब 24-25 वर्ष लाग्छ नि त, अनि त्यसपछि त राम्रो हुन्छ नि त। वर्किङ सोर्किङ भएपछि त राम्रो छ नि यार होइन। डिपेन्डेन्टहरू लिएर आउँछ, फिक्स काम हुन्छ, 2 दिन बिदा हुन्छ, 9 घन्टाको सिफ्ट हुन्छ होइन, बोनसहरू आउँछ, 2 दिनमा मजाले के के गर्छ भन्ने पायो, अलिकति राम्रो हुने केही जानेको कम्प्युटरमा नलेज हुनेहरूले एक्स्ट्रा कामहरू गर्छ भने पनि पायो। अनलाइन मार्केटहरू धेरै छ, सेयरहरू छ, बिटकोइन छ होइन, यहाँ धेरै स्कोपहरू छ क्या। अब त्यही नै हो, ठाउँ दुबई गरेर पनि कति राम्रो गरेर हुन्छ मान्छेहरूले होइन, त्यही नै हो होइन। म सबै कुरा भन्न चाहिँ आउँदैन, मिलाएर त्यही नै हो, त्यही नै हो, के हो भन्दा त्यही नै हो। त्यही भएर सबैजना दुःख भोग्नुपर्छ। यहाँ बसेर दुःख छ सुख छ भनेर कसैले पत्याउनुवाला छैन। सबैलाई लाग्छ कि यहाँ जापान पैसा लोत कमायो भन्ने लाग्छ होइन, त्यस्तो के होइन, पैसा नि कमाउँदैन र कमाउँछ पनि। त्यही हो, एन्सर चाहिँ के हुन्छ भने पैसा नि कमाउँदैन, पैसा नि कमाउँछ क्या। त्यही भएर आफै आउनुपर्छ र आफैले दुःख भोग्नुपर्छ, अनि मात्रै थाहा हुन्छ जापान कस्तो छ भनेर।
मजाले भने यार मैले, म त पत्रकार बन्छु क्या होला होइन। सुनसान छ होइन, रातिको कति बजी थाहा छ, अहिले 9:50 गयो, 10 बजीदेखि काम छ मेरो। त्यो मैले भनिसकेँ होइन। भोलि 6 बजीसम्म काम हो, गएर भात पकाएर खाएर सुतेर फेरि 5 बजीदेखि 10 बजीसम्म काम छ। अनि सबै कुरा चाहिँ ठिक छ होइन, तर यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि झन्ने र मर्ने, झन्ने होइन झुन्ने र मर्ने, हाम फालेर मर्ने भन्ने काम चाहिँ नगरौँ गाइज होइन। मान्छेहरू चाहिँ फरक फरक हुँदो रहेछ क्या। जस्तै 4जना मान्छे हुन्छ होइन, भनौँ न 3जना मान्छे हुन्छ होइन, अनि तिनवटालाई चाहिँ ब्रेकअप दिएको छ, I mean धोका पायो मायामा होइन। अनि कस्तो हुँदो रहेछ भने एकजना मान्छे हुँदो रहेछ होइन, म किन त्यसको लागि म किन त्यस्तो नराम्रो हुने होइन, म केही गर्छु यसले छोड्यो भन्दैमा भनेर आफूलाई प्रिपेयर गर्ने, खतरा बनाउने होइन, जिमसिम जाने, अब अलिकति केही कुरामा हुन्छ नि अगाडि बढाउने, त्यस्तो टाइपमा मान्छेहरू जाँदो रहेछ होइन। अनि कोही हुँदो रहेछ सिधै झुन्निने, पासो लाउने। अर्को चाहिँ कस्तो हुन्छ भने चुरोट खाने, अनेक थरी मान्छे के के खाने, बिग्रिने, हिँड्ने, ल धोका पायो यहाँ भन्ने होइन। त्यो मान्छे फरक फरक हुन्छ क्या, को कस्तोमा जान्छ भन्ने थाहा नै हुँदैन क्या। अनि त्यस्तो मान्छेहरूलाई सम्झाएर सम्झिँदा नि सम्झिँदैन क्या, फेरि केही लाग्दैन क्या। अब कोही मान्छेलाई राम्रै मोटिभेसन पायो भने साथीमा पनि भर पर्छ क्या, कोही साथी राम्रो भएर यस्तो हो उस्तो हो सम्झायो भने त्यो मान्छे चेन्ज हुन्छ क्या होइन। कोही एक्लो फिल भइरहेको हुन्छ, त्यहाँ माथि झन् धोका पाइदिने, अनि त्यहाँमाथि परिवारबाट छुट्टै टर्चर, अनि यहाँको लाइफ सुरुको स्ट्रगल लाइफ त धेरै नै गाह्रो छ होइन। अनि त्यसले गर्दा नि मान्छे अब सेन्टी फ्लाइट I think है, मलाई लाग्छ त्यही नै होला। आफूले आफूलाई प्रिपेयर गरौँ, बाबुआमाले पठाएको सपनाहरू नतुल्याउँ होइन, राम्रो गरौँ, पछि त्यही मान्छे फर्केर पनि त आउन सक्छ होइन, त्योभन्दा राम्रो पनि त पाउन सक्छ। जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् होइन। अब त्यो बाउन्न भयो है, हाम्रो नि त ड्रिम, मेरो बाइक ड्रिम हो क्या होइन। यो बाइक अगाडि राखेर हिँडेको छ, हाम्रो त रहर छ नि बाइक पड्काएर हिँड्नलाई। इफ म एक्लो लाइफ नेपालमा केही गरेर हुन्छ नि बाइक पड्काएर हिँड्ने हो भने म सक्छु क्या, म त्यतिको खुबी छ क्या मसँग। तर फ्युचरमा सबैको लागि हेर्नुपर्छ नि त होइन, मिडल क्लास भएपछि आफ्नो फ्यामिली पनि हेर्नुपर्छ, पछिलाई दुःख नहोस् भनेर केही गर्नुपर्छ नि त, त्यसको लागि पनि दुःख गरेर आयो है। धेरै बोल्नु हुँदैन गाइज होइन। अब नाइट सिफ्ट कस्तो हुन्छ म अलिअलि भिडियोहरू गरेर हुन्छ है त। I love you. अब चाहिँ भात पकाउनु पर्छ होइन,
Yeah, we said we let it go.
2:20 भयो, ब्रेक छ होइन, थाकेको त छैन तर हल्का निन्द्रा लागिरहेको क्या। यो होइन एउटा गाडीमा चाहिँ लम्पसार परेर सुतिरहेको अहिले कि रुमको भाडा जोगाउन लाग्यो क्या। अहिले फोहोर लाँदाखेरि घर्र गरेको थिएँ होइन, सस्याङ बिउजेर यस्तो हेरिरहेको मतलब भएन होइन। अनि त्यही होइन, ब्रेक छ एकछिन चाहिँ यसो निन्द्रा लाग्छ बस्यो भने चाहिँ, अनि टक्क टिकटकमा लाइभ जान्छु अब चट्ट एकछिन, अनि त्यसपछि रमाइलो हुन्छ। त्यहाँ यसो दुई चारजना केटाकेटीहरू आउँछन् गफ हाने होइन, अनि टक्क 3 बज्छ, अनि 6 बजीसम्म 3 घन्टा त लान्ठा लुन्ठुङ गरेर सकिहाल्छ। अब आइसक्रिमहरू आउँछ, खासै मान्छेहरू आउँदैन। बेलुका चाहिँ काम अलिक धेरै हुन्छ क्या, सामानहरू टाकटुक मिलाउनुपर्छ इधर पिधर, यस्तै नै हो। दिउँसो चाहिँ फेरि केही हुँदैन, रेजी गर्ने ट्याङ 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 हान्ने बसिरहने होइन। बेलुका चाहिँ सामानहरू आउँछ नि त, यो पानहरू बेन्तोहरू के के आइरहन्छ क्या, अन्त सब मिलाउनुपर्छ। अनि हल्का काम देखिन्छ होइन। चट्ट खाजा चाहिँ घरबाट बनाएर लिएर आएको छु होइन, अब ल्याम्म खानुपर्छ। के बोल्ने है अहिले, केही बोलिनँ है म, भोलि बोलौँला भन्ने मेरो धारणा हो। निन्द्रा चाहिँ लत लाग्छ हौ म तर कसम भने। के गएको छ होइन, अब ब्रेक आएको, अब यो सामानहरू आएको लता लसुन सब मिलाउनुपर्छ होइन, गाह्रो छ नि गाह्रो। 6 बज्यो, सक्यो सक्यो त्यसकी यहाँ सक्यो, अब जाने हो घर। काम छ भने चाहिँ निन्द्रा लाग्यो, टक्क काम सक्यो निन्द्रा पनि छोड्यो क्या, यस्तो हुन्छ क्या मजा क्या, जिन्दगीको मजा भने चाहिँ यो हो क्या फेरि। के भन्नु तिमीलाई माया गरौँ, यस्तो हुन्छ बिहान यस्तो फ्रेस हुन्छ नि त। अनि कामबाट चट्ट निस्केर चट्ट घर जाँदाखेरि चाहिँ मैले चाहिँ हिजो किन भिडियो बनाएँ भने होइन, मलाई यस्तो निन्द्रा लागिरहेको थियो क्या होइन। अनि भिडियोको न्यु गऱ्यो भने चाहिँ खास निन्द्रा लाग्दैन क्या मलाई होइन, यस्तो हुन्छ नि त। अब काम गरिरहन्छ, ओहो भिडियो बनाउनुपर्छ, काम गर्नुपर्छ टाइप फिलिङ भइरहन्छ, अनि मतलब लाग्दैन त, निन्द्रा पनि ठ्याक्क भन्नाले त्यो मन अन्त अन्त गइरहेको हुन्छ नि त, ठ्याक्क बिर्सिन्छ क्या, के भइरहेको कपाल लौडो होइन। त्यही भएर हल्का दिइरहेको थिएँ मैले है, त्यही हो होइन। भित्र चाहिँ गर्मी थियो थट, बाहिर चाहिँ चिसो जाडो छ होइन। बिहान हो यहाँ चाहिँ फेरि सदाबहार लाइट बलिरहेको छ क्या, हुन्छ नि विदेशमा जाने त्यही त्यस्तै हो हुन त होइन। लाइट चाहिँ बाह्रै मास क्या बलिरहने के, बत्ती जाँदैन नि त होइन। त्यसमा बत्ती गयो भने त फेरि टेन्सन भइहाल्छ होइन। त्यही हो, जाडो भयो गाइस होइन। अब हिजो के के बोलेँ मलाई केही थाहा छैन होइन। अनि यो भ्लग चाहिँ म कहाँ गएर इन्ड गर्छु भनेर सोचिरहेको छु भने जस्तै अब यो कामबाट फर्केँ होइन, अब घरमा खानासाना खान्छु, सुत्छु, फेरि काममा जानु छ 5 बजे, 5 बजेको भ्लग पनि आउँछ होइन यसमै है सबै। आज भन्नाको तपाईँको के भन्नलाई निन्द्रैमा बोलिरहेको छु यार म। अब हेर्दै जाउँ कतिसम्म आउँछ होइन। जस 20 मिनटको भिडियो चाहिँ हालिन्छ होइन, कसैले नहेरे पनि मेरो घरका मम्मीले हेर्छन्, मै हेर्छु दुई तिनचोटि, अब कसले हेर्नुपर्छ भनेको छ। ल है त, त्यही हो होइन। अहिले चाहिँ म राखिदिन्छु, राखिदिएको है त है। ल हेर बिहान बिहानै चिसो, हे भगवान्, नेपालमा त झन् यो बिहानै हिँड्दाखेरि त झन् यस्तो चिसो आउँछ नि प्रभु, टाउको त पक्लक्क फुट्ला जस्तो हुन्छ नि। हट, यस्तो बेला नि यो सिङ्गो बल्नुपर्छ फेरि, त्यसकी आमा झोल। तिमीहरू बिहान बिहानै घरमा मजाले सुत्या छौ, 9 बजेसम्म 10 बजेसम्म सुतेर बसेका छौ होइन। बिहान यस्तो चिसोमा काममा जानु, बाहिर हिँड्नुको मजा तिमीहरूलाई के थाहा? तिमीहरूले जिन्दगी जिएकै छैन क्या। जिन्दगी जिउँदाखेरि नि सबै कुराको अनुभव हुनुपर्छ। तर अलम पसार सुतेर केही थाहा हुँदैन, केही थाहा हुँदैन। त्यही भएर उठो, जागो, हेर आइस मजाले दौडे आइस। यसलाई पनि त दौडिनु रहर लागेको छैन होला त, तर म हिरो बन्छु, केटी पटाउँछु भनेर दौड्यो त्यो चाहिँ। हामी चाहिँ पैसा कमाउँछौँ अनि चट्ट यामा त गरे पैसाले भोलि पर्सि भिआर चढेर ढङ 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 पार्दैमा तर नि पछाडि राखेर होइन। के थाहा तिमीहरूलाई, के थाहा। अहिले सुत, भोलि पर्सि आफ्नो बाइक पटक्क पड्किँदाखेरि चाकको रौँ हल्लिन्छ नि, थाहा पाउँछस्, बुझिस्? ल घर आइपुग्यो। यो चाहिँ मेरो साइकल भयो होइन। अनि मेरो घर अगाडि चाहिँ सेक्युरिटी बस्छ, अनि त्यो चाहिँ गाडी चढ्छ। यस्तो त हामी सेक्युरिटी लेखाएर गाडी चढ्छ। यो चाहिँ मेरो सेक्युरिटी हो, यसलाई चाहिँ कार दिएको छु अनि म चाहिँ साइकल चढ्छु होइन। यहाँ चाहिँ यस्तो हुन्छ क्या नियममा चाहिँ के हुन्छ भने यो देशमा चाहिँ सेक्युरिटीहरूलाई चाहिँ गाडी दिनुपर्छ र आफू चाहिँ साइकल चढ्नुपर्छ भन्ने मान्यता भएको हुनाले गर्दा मैले पनि साइकल चढेर सेक्युरिटीलाई चाहिँ गाडी दिएको छु। अब यहाँ कोही डाहा लाग्ने मान्छेहरू चाहिँ भन्ला चढ्छ तेरो सेक्युरिटी भन्ला, होइन मेरै हो। तुमसे मिला हूँ, कम्मरमा फोहोर भएको नि। टक्क अन्डा पनि घिउमा बनाउँछु नि त अनि। कमाइन समय रमाई रमाई भन्थ्यो हाम्रो हजुरआमाले पहिला। त्यस्तै भइरहेको जिन्दगी। पहिला पहिला बिहान बिहान उठ्ने बित्तिकै केही रुच्थेन क्या होइन, अहिले यस्तो भोक लाग्छ जे कुरा नि परिस्थिति है चाहिँ नि बाध्यता क्या, खानै पर्छ अब होइन। नखाएको सुरै छैन क्या अब, अहिले नखाउँला नरुच्ला होइन, अनि अहिले काममा भोक लागेर देखेर त अब नि त नि मान्छे खाउँला जस्तो हुन्छ नि। त्यो सम्झेर त थट भन्यो ल्याम ल्याम आयो भने वात्तै हाल्ने। दिनभरि काम हुँदैन नि, चाकामा घाम लाग्ने गरेर 8 बजीसम्म सुतिन्छ, 9 बजीसम्म सुतिन्थ्यो नि, त्यो बेला रुच्दैन क्या बिहान बिहान भात। अहिले त रुचिहाल्छ, अहिले रुचाल्नुपर्छ। अब त हिजोको काम चाहिँ सजिलो थियो नि, रेजी गर्ने यताउता मिलाउने हो। अब त यामा त हान्ने गरेर ल्याम ल्याम उचाल्नुपर्छ सामान। म अन्डा पकाउँछु, ग्यास छैन क्या फेरि, यस्तो छ झारेमा सला तात्दै तात्दैन छोडी सर्लक्क ततायो होइन। चाहिँ बिहानको सेलाइसकेछ होइन। अनि अब घाम त अस्ताइसक्यो होइन, फेरि चिसै छ हो। बिहान जस्तो निस्केको थिएँ आएको थिएँ त्यस्तै छ हौ मौसम, तातो पनि छैन चिसो पनि छैन, हावा अलिक कम लागेको।
हिजो अस्ति अलिक बढी लाग्थ्यो हावा होइन, आज अलिक कम लागेको छ। This is my cycle, my friend, मेरो बेबी होइन। म फेरि हिँड्ने बेला जहिले ढिला हुन्छ क्या, म फेरि कहिले पनि टाइममा पुग्ने भन्ने कहिले रेकर्डै छैन क्या, लाइफमै रेकर्ड छैन। 10 मिनटमा पुग्छु साइकलमा। ट्रेनमा गयो भने झन् धेरै मिनट लाग्छ होइन, ट्रेनमा चाहिँ मेबी 30 मिनट लाग्छ, किनभने घुमेर जानुपर्छ, उता हिँडेर एकसम्म पुग्नुपर्छ, 5-7 मिनट त्यहाँ लाग्छ, अनि त्यहाँबाट फेरि ओर्लेर फेरि हिँड्नुपर्छ। साइकलमा गयो भने चाहिँ सिधै पुगिन्छ होइन, त्यही भएर 10-15 मिनटमा पुगिहाल्छ होइन। मेरो मान्छे काम चाहिँ सकियो, अहिले 10 बजेर 24 मिनट गयो। अब चट्ट यहाँ खानुपर्छ कम्पनी गएर, त्यसपछि फेरि 11 बजीदेखिको काम छ माथि होइन। रमाइलो छ जिन्दगी, यस्तै छ, के गर्ने। त्यहाँनिर बेलुका त लास्ट चिसो, दिउँसो त केही हुन्न, 54 भयो, 6 मिनट बाँकी छ। ल काम पनि सक्यो है, केटाहरू सबै गए, केटाहरू बसमा गए, मेरो चाहिँ साइकल थियो, साइकल लिएर थिएँ। एउटा साथी भर्खर छुट्यो साइकलमा, ऊ तलतिर जाने रहेछ, म माथितिर जाने भयो। ला निद्रा ला। अब मेरो साइकल चाहिँ यहाँ छ होइन, टन्नै साइकलहरू छ है। ला निद्रा ला, गएर खाना खाएर सुत्नुपर्छ। कामको भिडियोहरू चाहिँ खासै बनाइनँ, काम चाहिँ त्यही हो, सामानहरू यताउता लाने, इधर भितर यस्ता यस्तो हुन्छ। अब काममा होइन कहाँ भिडियो सिडियो बनाउँछ होइन। फाइनली घर आइपुगेँ होइन। यस्तै छ जापानको लाइफ, यस्तै छ भनेर खास देखाउन खोजेँ अब मैले चाहिँ, अब खास केही त देखाउन सोचे गर्न खोजेँ होइन। अब मुख लटपटी छ निन्दाले होइन। अनि अब यति नै होला सायद भ्लग, म अर्को यसपछिको भ्लग चाहिँ बनाउँदिनँ। त्यही हो, खासै अब राम्रो त केही हालेको छैन होइन, यस्तै हो। See you next vlog guys, फेरि अर्को भ्लगमा फेरि आउँछु होइन। सकभर राम्रो भिडियो बनाउन ट्राई गर्छु। अहिले चाहिँ म हल्का सिकिरहेको छु, सबैलाई थाहा छ होइन। See you next vlog, सबैजना माया गरिदिनु होला। त्यही नै हो गाइज, अरू त के नै भन्नु छ र, योभन्दा बाँकी त अरू केही भन्दिनँ।
When I'm feeling down, I fight. Even when I don't know what is right.